गर्दाखेरि अहिले भिजिट भिजाको प्रकरण पनि चलिरहेको छ। गृहमन्त्री लेखकज्यू होइन, तपाईँमाथि पनि धेरै आरोप अब लामिछाने।
नमस्ते नमस्ते।
नेपाली हो? नेपाली हो? ए हो कि जस्तो शङ्का लाएर मलाई फेरि है, फेरि चट्ट झोला सोला नि बोकेको रहेछ सानो साइड ब्याग। हामीलाई होइन, यहाँ एलाउड गर्दैन नि। बेसी गरेर आएको छ। भाइ, मेरो चन्द्र भाइ, मैले अघि एउटा कुरा छुटाएको छु नि, तपाईँ यहाँ त आइपुग्नु भयो अहिले।
हजुर हजुर हजुर।
नमस्ते and good morning, this is Jay Gurung, Pokhara AK47. Welcome back to my another new vlog. I hope you will like and enjoy. And if you are new in this channel, please like, comment and share, subscribe. So right now morning 5 AM. सधैँ चाहिँ म भन्ने गर्छु, यहाँहरूलाई भनिरहेको छु। सो बिहान जति सक्दो छिटो उठेर हिँड्नुपर्छ। Try to early wake up and go for walk, hiking, workout, yoga, meditation, whatever which is the suitable for you, त्यो चाहिँ गर्न जरुरी छ। That is for your health. So anyway भन्दै आज म यति चाँडै किन निक्लेँ भन्दाखेरि अहिले गर्मी, लास्ट गर्मी बढेको छ। सो गर्मीमा प्लिज ख्याल गर्नु होला, बडी चाहिँ डिहाइड्रेसन पनि हुनसक्छ, किनभने पानीको मात्रा कमी हुन्छ। सो पानी धेरै पिउनु पर्ने भएको कारणले गर्दाखेरि र गर्मी पनि अब केही अब अबको आधा एक घन्टा पछाडि घाम लाग्छ, घाम लागेपछि टु मच गर्मी हुन्छ, त्यसमा I can morning गर्ने। So without further ado, let's start. ल गाइज, अब भने मेरो हिँड्ने क्रम जारी नै छ है। यहाँ एकजना भाइले चाहिँ नेपाली जस्तो लाग्छ, हो कि होइन अब है, सोधिहालौँ है त। है नमस्ते नमस्ते, नेपाली हो?
नमस्ते नमस्ते।
नेपाली हो? ए हो कि जस्तो शङ्का लाएर मलाई फेरि है, फेरि चट्ट झोला सोला नि बोकेको रहेछ सानो साइड ब्याग।
हजुर।
ए ल, अलिक थोरै सरममा म नि बस्न सकौँ?
हस् दाइ, हस्।
किन आज बिहान बिहानै वकमा निक्लेको कि के छुट्टी हो?
हजुर हजुर, वाकमा निस्केको।
ए वकमा निक्लेको है। म पनि यसो वकिङ गरौँ भनेर। अब एकछिनमा चाहिँ धेरै गर्मी हुन्छ है, गर्मीमा सकिँदैन है, धेरै गाह्रो छ दुबईको हावापानी।
हो दाइ।
सो एनिवे, सानो परिचय खोल्न मिल्छ, कस्तो के हो नाम अनि ठेगाना, यहाँ कहाँ बस्ने, कसरी, थोरै भनिदिउँ न, थोरै भनिदिउँ न।
हुन्छ दाइ, म भिजिट भिसामा आएको हो दाइ।
हजुर हजुर
र मेरो फ्यामिली, मेरो चाहिँ मिसेसको दाइको मार्फत आएको दाइ।
हजुर हजुर।
ठिकै भयो भनौँ न, सकुशल लाग्यो।
ए राम्रै छ होइन? तपाईँ सकुशल आइपुग्नु भयो।
हजुर हजुर।
यहाँ कहाँ बस्नुहुन्छ, दुबई कि सार्जा?
सार्जा हो दाइ, सार्जा।
सार्जा बस्नुहुन्छ।
हजुर दाइ।
अनि परिचय पाउन थोरै खोलाइदिनु न।
मेरो चन्द्रबहादुर गुरुङ नाम, मेरो चाहिँ घर पालुङटार 10, गोर्खा।
हजुर, पालुङटार 10 भनेको कहाँ, गोर्खा?
हजुर, गोर्खा।
ए अनि दुःख नमान्नु होला, सानो कुरो सोधौँ,
हस् दाइ।
एउटा सोधिहालेँ ल, कति भयो होला भाइको उमेर भन्न मिल्छ?
के दाइ, मेरो उमेर भन्नाले एक्ज्याक्टली 43 आसपास।
43 वर्ष हुनुभयो।
हजुर दाइ, हजुर।
अनि बिहाबारी त पक्कै भयो होला 43 वर्षको उमेरमा।
भयो दाइ, भयो भयो।
ए ल, धन्यवाद धन्यवाद भाइलाई, धेरै धेरै धन्यवाद है, आफ्नो परिचय र कसरी आउनुभयो र यहाँ सार्जामा बस्नुभएको रहेछ। कति भयो आउनुभएको?
म समथिङ दाइ 15-16 दिन भयो, 17 दिन।
2 विक्स जस्तो है।
हजुर हजुर
अनि कामको सिलसिला के छ, काम पाउनुभयो अथवा के हुँदैछ?
हजुर। प्रोसेसिङ हुँदैछ दाइ, प्रोसेसिङ हुँदैछ।
ए ल धन्यवाद भाइ, ल धन्यवाद है त। फेरि
के दाइ?
ल के अरे जाउँ न त, सँगै जाउँ, म नि यसो वकमा हिँडेको के अरे, जाउँ यसो वक गर्दै जाउँ, अनि उता गएर अनि फर्क्यौँला एकछिन फेरि है। ल ल गाइज यहाँहरूले थाहा पाउनु भयो, देख्नु नै भयो भर्खर यहाँ भाइ मसँग छ। के अरे भाइ चाहिँ अहिले आएको 2 विक्स जस्तो भएको रहेछ र बाध्यता हेर्नुहोस् किन आउनुभयो, कसरी आउनुभयो, सबै कुरो त उहाँले खुलाउनु भएन। पक्कै पनि बाध्यता भएरै आउनुभयो होला होइन भाइ? पक्कै पनि बाध्यता भएरै आउनुभएको, जस्तै मै जस्तो म पनि बाध्यता भएर आज युएमा मेरो लगभग 16 इयर्स रनिङ भएको छ। र नेपाल गभर्मेन्टलाई म भन्न चाहन्छु, लाखौँ युवाहरू दैनिक रूपमा चाहिँ विदेशिन पुगेको छ, विदेशिएको छ। कारण यो सरकार अथवा गभर्मेन्टमा रहनुहुने सम्पूर्ण अब मन्त्रीमण्डल लगायत नेताजनहरूको नै कारण हो। उहाँले चाहिँ कुनै पनि राम्रो काम गर्नु सक्नु भएको छैन, यो सबैलाई जानकारी भएको नै छ होइन। र भन्दै गर्दाखेरि अहिले भिजिट भिसाको प्रकरण पनि चलिरहेको छ। गृहमन्त्री लेखकज्यू होइन, तपाईँमाथि पनि धेरै आरोप अब लान्छनाहरू लागिरहेको छ। सो हामीलाई केही धेरै कुरो धेरै थोरै थाहा पनि छ। जति बेला रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला तपाईँको पार्टीमा तपाईँ लगायत सम्पूर्ण तपाईँकै पदाधिकारीहरूले चाहिँ राजीनामा दिनुपर्छ, तपाईँलाई पनि यसरी लान्छना आइसकेपछि, आरोप आइसकेपछि र के भन्छ राजीनामा दिएर यतापट्टि जाउँ, राइट जाउँ, राजीनामा दिएर अनि सहजीकरण गरिदिनु होला अनुसन्धानको लागि भनेर तपाईँले चाहिँ बैठक चल्नु दिनुभएको थिएन, त्यो मलाई स्टिल याद छ। हुन त म कुनै पार्टीको होइन, म एउटा न्युट्रल मान्छे हो, म एउटा आम मान्छे हो, आम नेपाली हो गर्दाखेरि। र भाइ यता आउनुहोस्, यताबाट जाउँ। त्यो भन्दै गर्दाखेरि अहिले स्वयं सेम केस तपाईँलाई भइरहेको छ भने तपाईँले पनि गर्नुपर्छ होला जहाँसम्म मलाई लाग्छ होइन। किनभने यो मैले न्युजहरू धेरै हेर्छु, न्युजमा धेरै देखिरहेको छ, तपाईँलाई धेरै गाली गरिरहेको छ, गाली गलोज दुनियाँ लफडा। तर यी कुराहरूलाई चाहिँ सहजीकरण गरिदिनको लागि तपाईँले पनि राजीनामा दिनुपर्छ भन्ने लाग्छ मलाई। Because हिजोको दिनमा तपाईँहरू एकदम कराउनु भएको थियो, कुर्लिनु भएको थियो, त्यो हिसाबले भन्न खोज्यो। अन्यथा मेरो यसमा कुनै लेनादेना छैन, बट एउटा नेपाली नागरिक भएको नाताले के हो कसो हो अनुसन्धानको प्रक्रिया अगाडि बढाएर यसलाई चाहिँ सहजीकरण गराइदिनु हुन मेरो पनि अनुरोध छ। र लाखौँ युवाहरूले यसरी बाहिर आएर यो उमेरमा, यता भाइले, यहाँ भाइले भन्नुभयो म 43 वर्षको उमेरमा आएँ दाइ भनेर, पक्कै पनि उहाँप्रति पीडा व्यथा वेदनाहरू छन्, त्यो हिसाबले भाइ आउनुभयो। म पनि यो ठाउँमा अहिले 16 वर्ष भयो बसेको, त किन बसेँ त, why I'm here still here, तर मेरो नै आफ्नै प्रब्लम समस्या बाध्यताले गर्दाखेरि। सो भन्दै यस्तै रहेछ भाइ लाइफ है। ल ल भाइ हल्का जगिङ चाहिँ गर्नुपर्छ। मैले भाइलाई नै दौडाउने कोसिस गरेको छु र भाइ त मभन्दा जवान हुनुहुन्छ है, फेरि पनि लड्नु होला भाइ बिस्तारै। मजा आइरहेको छ यसो मर्निङ मर्निङ। भाइ मेरो चन्द्र भाइ, मैले अघि एउटा कुरा छुट्याएको छु नि,
हजुर हजुर हजुर
तपाईँ यहाँ त आइपुग्नु भयो अहिले 2 विक्स हुनुभएको रहेछ होइन।
हजुर
के अरे तपाईँको घर परिवार इष्टमित्र फ्यामिलीलाई केही म्यासेज छ, दुई शब्द यसो भनिदिनु न।
हजुर, म ठिकै छु, आरामै छु। मेरो अब जागिरको सिलसिला नि, जबको सिलसिला नि अब हुँदैछ। अब मेरो आफन्तजन, मेरा चाहिँ गाउँ घरको सबै इष्टमित्रलाई चाहिँ धेरै चाहिँ सम्झना छ र स्पेसली मेरो फ्यामिली सानोलाई मिस you धेरै धेरै दाइ।
वाह वाह, what a love, what a love. तपाईँहरूको माया प्रेम यस्तै रहोस् र तपाईँको इष्टमित्र आफन्त घर परिवार सबैले होइन एउटा के भन्छ अरे आशीर्वाद पनि लगाउनुहोस्, दिनु होला।
हजुर।
भाइ यहाँ छ, सही सलामत छ भनेर भाइले एउटा म्यासेज गर्यो। पक्कै पनि यो भिडियो तपाईँहरू सामु पुग्नेछ पक्कै पनि आशा छ, हेर्नु होला राम्रोसँग। अनि हाम्रो चन्द्रबहादुर गुरुङ भाइलाई चाहिँ यहाँहरूको साथ सपोर्ट माया ममता आशीर्वादको खाँचो छ।
भन्दै भाइलाई धेरै धेरै धन्यवाद है भाइ।
त्यो दाइ।
ल साइक्लिङ बाटेर आउँदैछ, साइक्लिङ पक्का लिनुपर्छ। ल भाइ, लाग्छ क्या हामीलाई होइन, यहाँ एलाउड गर्दैन नि, यहाँ फिसिङ गरेर आएको छ, एलाउड छैन नि त, त्यही भएर क्या। ल भाइ, अब हल्का थकित मोडमा होइन दुईजना दाइ भाइ, भाइलाई फर्स्ट टाइम भेट्यो, फर्स्ट टाइमै दाइ र भाइको त बाउन्डिङ राम्रो भयो त, अनि
हजुर। हजुर दाइ।
दौडधुप पनि भयो यहाँ मोटामोटी, जे होस् हल्का फुल्का रमाइलो गरियो है।
हजुर। हजुर।
ल ल भाइ, अब यसरी राउन्ड लाएर फर्किनुपर्छ फेरि, एकछिनपछि सक्दैन कि घाम चर्को हुन्छ फेरि है त।
हजुर।
ल भाइ, भाइ कस्तो मजा भइरहेछ। ल नमस्कार मेरो भाइ, सडनली भेटियो है।
नमस्कार। हो त नि,
ठ्याक्कै यहाँ योगा गरेर आएको, ठ्याक्कै भाइ भेटियो फेरि। अब पर्छ पर्छ पर्छ।
कहिलेकाहीँ आउनुपर्छ। म त छुट्टीको दिन फ्राइडे आउने गरेको छु।
ए अँ
फ्राइडे स्याटरडे आइन्छ।
ए
एकदम राम्रो छ सार्जाको पोल्नसमा।
हल्का हल्का म्यासेज जाओस् न यही विषयबाट नै।
त अब यस्तै हो। अब चाहिँ सकभर अब लामो समय बसियो अब दुबईतिर, हल्का फुल्का चाहिँ एक्सर्साइज यसो बिहान चाहिँ वकिङ गर्न पर्छ अथवा एक्सर्साइज गरेर हेल्थलाई अलिकति चाहिँ अक्सिजन पुरा गर्नुपर्छ। दिनभरि त अब बाहिर काम गर्दाखेरि बिहान आउँदाखेरि यसो चाहिँ स्वच्छ हावा पनि पाइन्छ।
हजुर हजुर,
अनि यसो एक्सर्साइज गरेपछि शरीरमा चाहिँ अलिकति बिहानको एक्सर्साइजले अलिकति फुर्ती दिन्छ, नसाहरू तन्किन्छ, राम्रो हुन्छ। अब चाहिँ के गर्ने, लामो समय बाहिर बसी काममा बिजी भइन्छ। अब नेपालतिरको एक्सर्साइज काम गर्दा एक्सर्साइज हुन्छ क्या, यहाँ त अब त्यति मेहनतको काम नभए पनि अब चाहिँ टेन्सनको काम हुन्छ। त्यही भएर चाहिँ यसो शारीरिक हल्का गर्नको लागि अब चाहिँ बिहान चाहिँ यसो आउने गर्ने, स्वच्छ हावापानी, यस्तो गार्डन धेरै राम्रो छ यहाँ, एक त चौर ठुलो राम्रो, घुम्ने गर्दाखेरि राम्रो हुन्छ।
ठिक छ ठिक छ। ल अब छुट्टी पनि जाँदैछ, घर परिवारमा केही सानो छोटो मेसेज इष्टमित्र आफन्तलाई?
अब छुट्टीमा अब घर परिवारमा चाहिँ म अब सालमा लगभग एकचोटि गइने गरिन्छ के अरे।
हजुर
अब सबैसँग भेट्ने साथीहरूले अब चाहिँ भेट्न अब चाहिँ भेटौँला सबै। अब फेसबुकमा कन्ट्याक्ट गरेर भए पनि भेट हुन्छ। अब नम्बर चाहिँ अब त्यस्तै हो है, साथीहरूको अब चाहिँ घर जाँदाखेरि चेन्ज हुन्छ के अरे। त्यही पनि अब अहिलेको जमानै फेसबुकमा मेसेन्जरमा कन्ट्याक्ट धेरै जसो छ। अब साथीहरूले यसो कन्ट्याक्ट गर्नु, म अब चाहिँ जुलाईमा घर आउँदैछु, फर्स्ट जुलाईमा आइन्छ।
ल
सबै साथीहरू भेटघाट हुन अब यसो रमाइलो गर्नुपर्छ, नेपाल गएर पनि भेटघाट हुनुपर्छ जम्मैलाई। यही हो।
ल धन्यवाद धन्यवाद भाइ फेरि है। ल ल गाइज, हामी सडनली भेट्यौँ यहाँ सबैजना, यता भाइ पनि, हामी हल्का फुल्का भाइ र म योगा गर्दै थिएँ, ठ्याक्कै फेरि अनि भण्डारी भाइ नै आइपुगेर भाइलाई पनि यसो यो योगा गर्ने क्रममा नि यसो हल्का फुल्का भ्लगमा तानेको फेरि।
धन्यवाद छ।
सो गाइज के रहनेछ फेरि बनिरहनु होला भिडियोमा फेरि। ल गाइज, आज हाम्रो यात्रा रमाइलो भयो होइन भाइ?
हजुर।
भाइसँग नि अब अनएक्सपेक्टेड भेट भयो र अब हामी फर्किँदै हो। एराउन्ड हामीले झन्डै 2 घन्टा जस्तो हामीले यात्रा गऱ्यौँ क्या है, होइन भाइ?
हजुर समथिङ।
2 घन्टा जस्तो यात्रा भयो होला। जस मजा आयो नि।
एकदम दाइ।
अनि कस्तो रह्यो भाइ समग्रमा भन्न मिल्छ आजको?
हजुर, राम्रो एकदम ह्याप्पी इन्जोय भयो।
इन्जोय भयो है।
के अरे दाइ र भाइ भेट्छ भनेर चाहिँ सोचेकै थिएन, अनएक्सपेक्टेड भयो फेरि।
एकदम दाइ, सोचेको कहाँ थियो र।
ठिक छ, मैले पनि एक्सपेक्ट गरेको थिएन र फर्स्ट टाइम भाइलाई भेट्छ भनेर। हुन त अब अन्जान भाइ थियो, सडनली मैले पनि म यसरी बिहान वक गर्ने खण्डमा चाहिँ भाइलाई भेटेको, अनि नेपाली हो कि जस्तो लागेर यसो सोधेको त नेपाली नै रहेछ भाइ चाहिँ। अनि खुसी लाग्यो, मजा भयो, रमाइलो भयो। सो समग्रमा आजको हाम्रो दुई भाइको एउटा साझेदारी यसो मर्निङ वक भयो भाइ होइन, केही भन्नु छ यसमा?
हजुर,
के छ यो गर्नुको अर्थ, यसले के एउटा मोटिभेट गर्छ आम जीवनमा?
सबै यो हाम्रो हेप्पी हेल्थहरू सही हुन्छ होइन। हामीलाई मर्निङ वाक गऱ्यो भने हाम्रो चाहिँ स्वस्थ जिउहरू एकदम ह्याप्पी मस्त हुन्छ।
मस्त रहन्छ, हेल्थ इस्युजहरू अलिक कम हुन्छ होइन, स्वास्थ्य गडबडी कमै होला।
हजुर हजुर हजुर
गर्मी छ, पानी नि पिउनु पर्यो, यसरी पसिना फाल्न नि फाल्दाखेरि पनि धेरै राम्रो स्वास्थ्यलाई पनि भन्ने हेतुले यही मोटिभेट हामीले गर्नुपर्छ सबैजनालाई र अरूले पनि जो जसले जे जानेको छ भन्दै है।
पऱ्यो। हजुर,
सो यही थियो आजको मोटो पनि। अब भाइलाई सडनली भेटेर भाइ र म चाहिँ आज हामीले आजको 2 घन्टाको यात्रा हामीले पुरा गऱ्यौँ। सधैँ भेट होला नहोला, अब भाइ र म नि छुट्टिनुपर्छ। र मैले भाइको नम्बर पनि लिइसकेको छु, हाम्रो बेलुका भेट्ने बाचा अथवा भोलि भेट्ने या कुनै पनि एनी टाइम हामी भेट्न सक्छौँ, भेट्ने बाचा। र भाइलाई पनि शुभकामना, जबको सिलसिलामा हुनुहुन्छ, लगभग डन भएको छ भन्ने भएको छ। र भाइलाई धेरै धेरै शुभकामना र भन्दै मेरो पनि मोटो यही थियो, सबैजनालाई चाहिँ टाइम अनुसार समय अनुकूल होइन वर्कआउट गर्नुहोस्, योगा गर्नुहोस्, योगा मेडिटेसन अनि हाइकिङ अनि walking, whatever which is a suitable for you होइन, त्यो गर्नु होला भन्दै अहिले भने म पनि बिदा हुन चाहन्छु। र happy Friday, happy Friday everyone, enjoy your Friday. मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् र खुसी रहनुहोस् भन्दै stay tune, stay healthy and stay safe everyone. So see you another new vlog. ल भाइ अब छुट्टिनुपर्छ ल है, ल फेरि भेटौँ ल फेरि, ल ल भाइ ल।
ओके दाइ, बाई बाई। ओके।